हेलो साथीहरू, के तपाईहरूले आफ्नो व्यक्तिगत पान नम्बर बनाउनु भएको छ? तपाईसँग व्यक्तिगत पान कार्ड छ? यदि पान कार्ड छैन भने चाहिँ अहिले नै बनाइहाल्नुहोस् है त, किनकि अबको निकट भविष्यमा है, आउँदो दिनहरूमा तपाईँ कहीँ कतै रोजगारको सिलसिलामा कतै जानुभयो भने तपाईँलाई यो अपरिहार्य छ, नभई नहुने छ। सो त्यो बेला हतारको काम गर्नुभन्दा अहिले बनाइराख्नुहोस्, केही फरक पर्दैन। सो आजको श्रृङ्खलामा मैले तपाईँहरूलाई बिल्कुलै नयाँ तरिकाबाट अनलाइन माध्यमबाट हामीले पान कार्ड कसरी बनाउने, व्यक्तिगत पान नम्बर कसरी ल्याउने, व्यक्तिगत पान कार्ड कसरी बनाउने भन्ने तरिका सिकाउने छु। एकदम नयाँ तरिका रहेको छ यो। पहिला मैले बनाएको तरिका जुन रहेको छ त्यो पुरानो तरिका थियो। सो यसमा अलिकति अपडेटेड भर्जन आएको छ। सो आजको श्रृङ्खलामा मैले तपाईँलाई पुरा रूपमा सिकाउने छु। सो त्यसको लागि भिडियो पुरा रूपमा हेर्नुहोला। यदि भिडियो आधी मात्रै हेरेर काम गर्नुभयो, तपाईँलाई आइडिया छैन र आफ्नै हिसाबले भर्नुभयो भने फेरि केही फल्टहरू हुनसक्छ। सो ख्याल गर्नुहोला। र यहाँनिर मैले कुनै भिडियोहरू ब्लर गर्न सक्छु, त्यो कुराहरू चाहिँ ख्याल गर्नुहोला, किनकि त्यहाँनिर व्यक्तिगत विवरणहरू सबैसँग सेयर पनि गर्नु हुँदैन, यो प्राइभेसीको कुराहरू हुन्छ। सो नझुक्किनु होला। सो आजको श्रृङ्खलालाई म सुरु गर्छु। त्यसभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानलसँग जोडिनु होला, च्यानल सब्सक्राइब गरेर भिडियो मनपर्छ भने साथीहरूसँग पनि सेयर गर्नुहोला भन्दै लाग्छौँ आजको यो श्रृङ्खलातर्फ। साथीहरू, सर्वप्रथम यहाँनिर चाहिँ तपाईँ आन्तरिक राजस्व कार्यालयको वेबसाइट भिजिट गर्नुपर्नेछ ird.gov.np मा। यसमा भिजिट गरिसके पछाडि तपाईँको सामु आन्तरिक राजस्व विभागको वेबसाइट खुल्नेछ र वेबसाइट खुल्ने बित्तिकै तपाईँले यहाँनिर जुन यो व्यक्तिगत स्थायी लेखा नम्बर रहेको छ यहाँनिर यसमा क्लिक गर्नुपर्नेछ। यसमा क्लिक गरिसकेपछि तपाईँको सामु व्यक्तिगत स्थायी लेखा नम्बरको लागि पेज खुल्छ र यहाँनिर व्यक्तिगत स्थायी लेखा नम्बर करदाता पोर्टल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्नेछ। यसमा क्लिक गरिसकेपछि तपाईँको सामु फेरि व्यक्तिगत स्थायी लेखा नम्बरको पोर्टल खुल्नेछ र पोर्टल खुलिसके पछाडि यहाँनिर लेफ्ट कर्नरमा तपाईँले हेर्न सक्नुहुन्छ देब्रे कुनातिर यहाँनिर रेजिस्ट्रेसन प्यान भ्याट एक्साइज भन्ने देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्नेछ प्लस बटनमा। प्लस बटनमा क्लिक गरिसके पछाडि एप्लिकेसन फर रजिस्ट्रेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्नेछ है। यसमा क्लिक गरिसके पछाडि तपाईँको सामु नयाँ आइडी बनाउनको लागि, दर्ता गर्नको लागि यहाँनिर पेज खुल्छ, जसमा तपाईँले सुरुमा दर्ता गर्नुपर्नेछ। सुरुमा युजर नेम भनेको छ। युजर नेम चाहिँ तपाईँको जुन नाममा बनाउँदै हुनुहुन्छ त्यही नाम राख्दाखेरि राम्रो होला। र त्यसपछि पासवर्डमा चाहिँ तपाईँले सम्झिने योग्य पासवर्ड राख्नुहोला। पासवर्ड राखिसके पछाडि अब कन्ट्याक्ट नम्बर के रहेको छ त्यो कन्ट्याक्ट नम्बर यहाँनिर राख्नुपर्नेछ तपाईँले सम्बन्धित व्यक्तिको। र इमेल एड्रेस के रहेको छ सम्बन्धित व्यक्तिको त्यो यहाँनिर राख्नुपर्नेछ तपाईँले। इमेल एड्रेस राखिसके लगत्तै यहाँनिर रजिस्ट्रेसन फर भनेको छ है। यहाँनिर चाहिँ अब तपाईँले के सम्बन्धी रजिस्ट्रेसन गर्ने हो, पर्सनल भनेपछि व्यक्तिगत प्यान हो कि इन्कम ट्याक्सको लागि हो कि भ्याटको लागि हो कि एक्साइजको लागि हो कि अथवा होल्डर प्यानसँग हो, त्यो यहाँनिर तपाईँले छुटाउनु पर्नेछ। सो यहाँनिर मैले तपाईँहरूलाई स्पेसल्ली व्यक्तिगत प्यानको लागि सिकाउन गइरहेको छु। सो यसमा अलरेडी टिक लागेकै छ है। सो लागेको छैन भने तपाईँले यहाँनिर टिक लगाउनु पर्नेछ। र त्यस पछाडि यहाँनिर आइआरडीको अफिस कहाँ हो, तपाईँले कुन राजस्व विभागबाट यो दर्ता गर्न चाहनुहुन्छ र कहाँबाट प्रमाणित गर्न चाहनुहुन्छ भन्ने कुरा यहाँनिर तपाईँले यो जुन आन्तरिक राजस्वको ब्रान्च रहेको छ, शाखा रहेको छ, कार्यालय रहेको छ, त्यो चुज गर्नुपर्नेछ। यहाँनिर मैले चाहिँ आफ्नै नजिकैको चुज गर्छु, सेलेक्ट गर्छु। र यति गरिसके पछाडि सुरुमा हामीले सबमिसन नम्बर यसरी पाउँछौँ रजिस्ट्रेसन गरेपछि। यति गरिसके पछाडि अब यहाँनिर ओके बटनमा क्लिक गर्नुपर्नेछ। त्यस पछाडि रजिस्ट्रेसनको दर्ताको प्रक्रिया सकिन्छ, जसबाट हामीले सबमिसन नम्बर पाउँछौँ। र यहाँनिर कन्फर्मेसनको लागि भनिरहेको छ कि तपाईँ पक्कै रजिस्ट्रेसन गर्न चाहनुहुन्छ भन्छ, दर्ता गर्न चाहनुहुन्छ भन्छ। सो यहाँनिर यस गर्नुपर्नेछ, यस बटनमा क्लिक गर्नुपर्नेछ। यस बटनमा क्लिक गरिसकेपछि तपाईँको सामु यहाँनिर सबमिसन नम्बर दिन्छ। हेर्न सक्नुहुन्छ सबमिसन नम्बर आइसकेको छ। यो सबमिसन नम्बरको प्रयोग तपाईँले सुरक्षित राख्नुपर्नेछ, जहाँ तपाईँले आइडीमा भिजिट गर्दाखेरि, लगइन गर्दाखेरि आवश्यक पर्छ। र यति गरिसके पछाडि यहाँनिर कन्टिन्यू बटनमा क्लिक गर्नुहोला, किनकि हाम्रो काम अझ सकिएको छैन। सो कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि तपाईँले अब बल्ल आफ्नो व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ।
हेर्न सक्नुहुन्छ यहाँनिर अब आफ्नो व्यक्तिगत विवरणहरू भर्नुपर्नेछ। सुरुमा चाहिँ तपाईँको पहिलो नाम, त्यस पछाडि बिचको नाम छ भने बिचको नाम र थर के हो त्यो यहाँनिर लेख्नुपर्नेछ आफ्नो नागरिकता अनुसार है। र अङ्ग्रेजीमा सेम लेख्नु पर्नेछ, सेम कुरा नामको चाहिँ फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्नुपर्नेछ। र यहाँनिर नाम लगतै अब तपाईँको जन्ममिति रहेको छ। जन्ममिति चाहिँ विक्रम सम्वतमा, इस्वी सम्वतमा तपाईँलाई जुन सजिलो लाग्छ त्यो यहाँनिर भर्नुहोला। विक्रम सम्वतमा हो भने यहाँनिर विक्रम सम्वतमा टिक लगाउनुहोला र इस्वी सम्वतमा हो भने यहाँनिर इस्वी सम्वतमा टिक लगाउनु होला। यहाँनिर मैले विक्रम सम्वतमा भर्छु र भर्ने बेला जहिले पनि सुरुमा वर्ष, त्यस पछाडि महिना, त्यस पछाडि गते भर्नुहोला। जहाँ वाइवाई लेखेको वर्ष भयो, साल भयो, एमएम लेखेको महिना र डिडी लेखेको तपाईँको डेट है, मिति लेख्नुपर्नेछ, गते लेख्नुपर्नेछ। र यो सबैको बिचमा चाहिँ तपाईँले फुल स्टपले छुटाउनु पर्नेछ, जसरी यहाँनिर दिएको छ। सो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर मैले भर्छु विक्रम सम्वतमा, हेर्न सक्नुहुन्छ यसरी बिचमा फुल स्टप दिनुपर्नेछ, थोप्लो दिनुपर्नेछ। र लिङ्ग चाहिँ महिला पुरुष के हुनुहुन्छ तपाईँले यहाँनिर छान्नुपर्नेछ। महिला हुनुहुन्छ भने महिलामा टिक लगाउनु होला, पुरुष हुनुहुन्छ भने पुरुषमा टिक लगाउनु होला। र अल्पसङ्ख्यकमा हुनुहुन्छ भने यहाँनिर तपाईँले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमा टिक लगाउनु पर्नेछ। यो कुराहरू ख्याल गर्नुहोला। यहाँनिर मैले महिलाको भर्दैछु, सो महिलामा टिक लगाउँछु। र राष्ट्रियता अब के हो, तपाईँको कुन राष्ट्रको हुनुहुन्छ त्यो यहाँनिर छान्नुपर्नेछ। यो भर्न लागेको मैले चाहिँ नेपाल राष्ट्रियता भएको करदाताको हो, त्यही भएर यहाँनिर मैले नेपाल चुज गरेँ। र बासिन्दाको प्रकारमा चाहिँ अब रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो यो छान्नु होला है। तपाईँ अब नेपाली नै हुनुहुन्छ, यहीँको हुनुहुन्छ भने बासिन्दामा टिक लगाउनु होला, छान्नु होला, चुज गर्नुहोला। र यति गरिसके पछाडि अब हाम्रो जुन यो सम्बन्धित व्यक्तिको फोटो रहेको छ, यो जसको नाम हामीले यहाँ भरिरहेका छौँ, जसको पान कार्ड बनाइरहेका छौँ, त्यो व्यक्तिको फोटो चाहिँ अब हामीले यहाँनिर अपलोड गर्छौँ। जसको लागि यहाँनिर ब्राउज बटन रहेको छ है, ब्राउज बटनमा क्लिक गर्नुपर्नेछ। ब्राउज बटनमा क्लिक गरिसकेपछि अब हामीले ब्राउज बटनमा क्लिक गरिसके पछाडि हामीले अब फोटो सिलेक्ट गरेर अपलोड गर्छौँ। अपलोड गरिसकेपछि यहाँनिर तपाईँको फोटो काटछाट गर्नको लागि अप्सन दिन्छ र तपाईँले काटछाट पनि गर्न सक्नुहुन्छ। तपाईँले यदि यो काटछाट गर्न आवश्यक छैन भने सिधै यहाँनिर क्रस देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला, भइहाल्छ, आफै अपलोड हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, प्रिभ्यू देखाइरहेको छ प्रिभ्यूमा। यति गरिसकेपछि अब लगतै तल जानुहोला। यहाँनिर चाहिँ अब तपाईँले आफ्नो कागजात अपलोड गर्नुपर्नेछ, जसमा नागरिकता हो कि पासपोर्ट हो कि इम्बेसी आइडी हो कि नेसनल आइडी हो कि वर्क पर्मिट हो, त्यो कुरा यहाँनिर भर्नुपर्नेछ। यहाँनिर हामीलाई चाहिँ व्यक्तिगत स्थायी लेखा नम्बरको लागि यहाँनिर हामीलाई सिटिजनसिप कार्ड भए पुग्छ है। सो त्यसको लागि यहाँनिर जुन यो बटन रहेको छ यसमा क्लिक गर्नुपर्नेछ अपलोड गर्नको लागि। र परिचय पत्र नम्बर, तपाईँको नागरिकता नम्बर कति रहेको छ तपाईँले यहाँनिर भर्नुपर्नेछ। नागरिकता नम्बर भरिसके पछाडि जारी गर्ने कार्यालय कहाँको हो त्यो यहाँनिर भर्नुपर्नेछ। जस्तै यो नागरिकताको सन्दर्भमा जिल्ला प्रशासन कार्यालय रहेको छ है, जारी गर्ने कार्यालय भने स्थान कहाँ हो, जिल्लाको नाम लेखिदिनु होला, भइहाल्छ। र जारी गरेको मिति कहिले हो, यो पनि सेम हामीले जन्ममिति लेखे जस्तै सुरुमा वर्ष, त्यस पछाडि महिना, त्यस पछाडि मिति गते रहेको छ। यो कुराहरू ख्याल गर्नुहोला। जारी मिति तपाईँको नागरिकताको ठ्याक्कै पछाडिको भागमा हुन्छ है। यति गरिसके पछाडि अब कागजपत्र रहेको छ। कागजपत्र अब तपाईँको नागरिकताको अगाडिको र पछाडिको भाग भएको फोटो तपाईँले यहाँनिर अपलोड गर्नुपर्नेछ ब्राउज बटनमा क्लिक गरेर। ब्राउज बटनमा क्लिक गर्नुहोला। त्यस पछाडि नागरिकता यहाँनिर फोटो कहाँनिर छ त्यो फोटो यहाँनिर अपलोड गर्नुहोला। अपलोड गरिसके पछाडि अब ओके बटनमा क्लिक गर्नुहोला। ओके बटनमा क्लिक गरिसके पछाडि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अपलोड भइसकेको छ है। र तपाईँले हटाउन चाहनुहुन्छ भने यहाँनिर यो रातो बटन रहेको छ, यसबाट तपाईँले हटाउन सक्नुहुन्छ। सो अहिले चाहिँ मैले अपलोड गरिसकेँ, अब हटाउन आवश्यक छैन। र अब रिलेटिभ रहेको छ है, आफ्नो पारिवारिक विवरण राख्नुपर्नेछ है, पारिवारिक विवरण राख्नै पर्ने हुन्छ। सो सुरुमा चाहिँ बुवाको राख्नु पर्ने हुन्छ कम्पलसरी है, बुवाको राख्नुहोला सुरुमा।
बुवाको नाम अङ्ग्रेजीमा। र यति गरिसके पछाडि अब यहाँनिर प्यान नम्बर छ भने प्यान नम्बर राख्नुहोला, प्यान नम्बर छैन भने छोडिदिनु होला र सम्पर्क नम्बर छ भने राख्नुहोला, छैन भने छोडिदिनु होला। यति गरिसकेपछि अब हामीले एड बटनमा क्लिक गर्छौँ। एड बटनमा क्लिक गरिसके पछाडि बुवाको डिटेल यहाँनिर आउँछ। यसै गरी अरू पारिवारिक विवरण राख्न सक्छौँ, जस्तै विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम राख्नुपर्ने हुन्छ र सुरुमा यहाँनिर पहिलो र बिचको र थर नेपालीमा, यसै गरी अङ्ग्रेजीमा नाम राख्न सकिन्छ। र ध्यान दिनुहोला, यो आन्तरिक राजस्वको जुन यो फारम भर्ने तरिका रहेको छ व्यक्तिगत स्थायी लेखा नम्बरको अथवा प्यान नम्बरको है, तपाईँले जुनसुकै फारम भर्दाखेरि पनि तपाईँले मोबाइलबाट नभर्नु होला, किनकि मोबाइलबाट साह्रो अप्ठ्यारो रहेको छ, मोबाइलबाट सक्सेस पनि त्यति हुँदैन। सो ख्याल गर्नुहोला। त्यही भएर यहाँनिर मैले तपाईँलाई ल्यापटपबाट सिकाइरहेको छु। र यहाँनिर तपाईँको पति पत्नीको नाम राखिसके पछाडि अब एड गर्नुहोला, सम्पर्क नम्बर छ भने राख्नुहोला, छैन भने छोडिदिनु होला, केही फरक पर्दैन। र यति गरिसके पछाडि अब यहाँनिर अब सोर्स अफ इन्कम रहेको छ, तपाईँको आय स्रोत के रहेको छ, आय स्रोत यहाँनिर तपाईँले खुलाउनु पर्नेछ है। तपाईँ रोजगारी हुनुहुन्छ कि अब इन्भेस्टमेन्ट गर्नुभएको छ, लगानीकर्ता हुनुहुन्छ कि व्यवसाय छ कि कुनै पेसा छ कि अथवा अन्य कुनै छ, तपाईँले यहाँनिर खुलाउनु पर्ने हुन्छ। जस्तै म यहाँनिर अकुपेसन लगाउँछु, पेसा रहेको छ। सो प्रमाणपत्र नम्बर पेसाबाट तपाईँले कुनै प्रमाणपत्र नम्बर पाउनुभएको छ भने त्यो यहाँनिर उल्लेख गर्नुहोला, अदरवाइज पर्दैन, यो कम्पलसरी छैन। र पेसाको प्रकार चाहिँ तपाईँले अब इम्प्लोइमेन्ट, इन्भेस्टमेन्ट, अकुपेसन, अर्डर रहेको छ, यो कुन छ तपाईँको पेसाको प्रकार तपाईँले यहाँनिर छान्न सक्नुहुन्छ। जस्तै माथि अकुपेसन टिक लगाइसके पछाडि यहाँनिर अकुपेसन सिलेक्ट गरेर पेसाको उपप्रकार के रहेको छ, जस्तै medical, engineering, auditing, lawyer, teaching, consultant, artist, journalism, commission, agency, others के रहेको छ त्यो यहाँनिर छान्न सक्नुहुन्छ। जस्तै टिचिङ हो भने टिचिङ सिलेक्ट गर्ने, त्यस पछाडि एड गर्ने है। यसै गरी तपाईँले गर्न सक्नुहुन्छ, धेरै अप्ठ्यारो पनि छैन। सो ख्याल गर्नुहोला यो कुराहरू। र यहाँनिर पर्मानेन्ट एड्रेस रहेको छ, स्थायी ठेगाना। स्थायी ठेगाना चाहिँ तपाईँको नागरिकता अनुसार भर्नुहोला, सकेसम्म त्यो बेस्ट हुन्छ। र सुरुमा रहेको छ जिल्ला है, जति जति पनि ठाउँमा चाहिँ एस्ट्रिक लगाएको छ, यो तारा लगाएको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ सानो भाग यो तारा लगाएको छ, यो चाहिँ तपाईँले नभरिनु हुने, त्यो नभर्दासम्म तपाईँको फर्म सबमिट हुँदैन है त। अब यहाँनिर जिल्लामा चाहिँ तपाईँको कुन जिल्ला हो त्यो यहाँनिर जिल्ला छान्नुहोस्। त्यस पछाडि अब स्थानीय तह महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका के हो त्यो यहाँनिर छान्नुहोस्, टिक लगाउनुहोस्, तपाईँको जे छ त्यही। र लगाइसके पछाडि यहाँनिर नगरपालिका, गाउँपालिका के हो त्यो लिस्ट आउँछ, त्यस पछाडि सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसके पछाडि टोलको नाम के हो त्यो टोलको नाम यहाँनिर भर्नुहोला। टोलको नाम सुरुमा नेपालीमा भर्नुपर्नेछ, त्यस पछाडि इङ्ग्लिसमा भर्नुपर्नेछ सेकेन्ड पार्टमा। त्यस पछाडि वडा नम्बर अहिले साबिकको कति हो त्यो राख्नुपर्नेछ। वडा नम्बर राखिसके पछाडि घर नम्बर राख्नुपर्नेछ, थाहा छैन भने यहाँनिर 0 भर्नुहोला घर नम्बर, किनकि घर नम्बर नभर्दासम्म यहाँनिर फर्म सबमिट हुँदैन। र यसै गरी इमेल एड्रेस राख्नुपर्नेछ, किनकि इमेल एड्रेसबाट तपाईँहरूलाई यहाँनिर अलर्टहरू आउँछ, कुनै एसएमएस नोटिसहरू आउँछ, ओटिपी पासवर्डहरू आउँछ। सो यो कुरा चाहिँ ख्याल गर्नुहोला, इमेल एड्रेस कम्पलसरी राख्नुहोला, राख्दा राम्रो। यसै गरी मोबाइल नम्बर चाहिँ कम्पलसरी रहेको छ, म्यान्डेटरी रहेको छ, किनकि यहाँनिर बिना मोबाइल नम्बर फर्म सबमिट हुँदैन, यो कुरा चाहिँ ख्याल गर्नुहोला। र यति गरिसके पछाडि अब स्थायी ठेगाना र अस्थायी ठेगाना उही भएमा यहाँनिर टिक लगाउनु पर्नेछ भनेको छ यहाँनिर है। यदि तपाईँको स्थायी ठेगाना र अस्थायी ठेगाना उही भए, सेम भए चाहिँ यहाँनिर टिक लगाउने, र सेम छैन भने तपाईँले यहाँनिर टिक नलगाएर अब अहिलेको जिल्ला कुन हो, स्थानीय तह कुन हो, त्यस पछाडि वडा नम्बर, त्यस पछाडि टोल, त्यस पछाडि घर नम्बर, त्यस पछाडि मोबाइल नम्बर, यी यावत कुराहरू भरेर राख्नुपर्नेछ है। यहाँनिर यो सम्बन्धित व्यक्तिको चाहिँ यहाँनिर चाहिँ स्थायी ठेगाना र अस्थायी ठेगाना सेम छ, त्यही भएर यहाँनिर मैले यसमा टिक लगाउँछु। टिक लगाउने बित्तिकै माथिको सब यहाँनिर कपी पेस्ट आफै हुन्छ, मैले केही पनि गरेको छैन, टिक मात्रै लगाएको हो। र स्थायी ठेगानाभन्दा फरक भएमा मात्र भर्नुहोला भनेको छ है। यहाँनिर मेलिङ एड्रेस है, जुन यो पत्रचार गर्नुपर्ने ठेगाना रहेको छ, यो चाहिँ स्थायी ठेगानाभन्दा फरक भएमा मात्रै भर्ने, नत्र पर्दैन भनेको छ है। स्थायी ठेगाना र पत्रचार गर्ने उही भएमा यहाँनिर टिक लगाइदिने, फेरि भइहाल्छ। र यति गरिसके पछाडि अब यहाँनिर ब्याङ्क एकाउन्ट इन्फर्मेसन रहेको छ। तपाईँको ब्याङ्क यानि कि यो सम्बन्धित व्यक्तिको ब्याङ्क कुन रहेको छ, ब्याङ्क शाखा कहाँको रहेको छ, खाता नम्बर के रहेको छ, तपाईँलाई थाहा छ भने तपाईँले भर्दा पनि केही फरक हुँदैन, केही फरक पर्दैन। सो यति गरिसके पछाडि तपाईँको चाहिँ यहाँनिर यो ब्याङ्क सम्बन्धी विवरण चाहिँ अब म्यान्डेटरी छैन, भर्दा राम्रो है, म्यान्डेटरी छैन, भर्नै पर्छ भन्ने छैन, अहिले कम्पलसरी गराएको छैन। र यति गरिसके पछाडि अब यहाँनिर अलर्ट सेवा चाहिँ अब एसएमएस र इमेल सेवा रहेको छ है। यो दुईटैमा चाहिँ हामीले टिक लगाएका छौँ। यसमा दुईटैमा चाहिँ मेसेज जान्छ है। सो यो चाहिँ कन्फर्मेसनको लागि हो। ओटिपी आउँछ, ओटिपी आइसके पछाडि हामीले चाहिँ त्यो ओटिपीको प्रयोग गरेर यसलाई हामीले आफ्नो डेटालाई भेरिफिकेसनको लागि अगाडि बढाउँछौँ र त्यो भेरिफिकेसन भइसके पछाडि प्रिन्ट गरेर बल्ल हामीले प्यान कार्ड पाउँछौँ। यदि तपाईँले दुईटै सेवा लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ माथि जुन ठेगाना रहेको छ ठेगानाहरूमा चाहिँ सबैमा इमेल मेन्सन गर्नुपर्नेछ है। र यति गरिसके पछाडि अब हामीले आफ्नो डेटालाई सेभ गर्छौँ। सुरुमा सबै आफ्नो डेटाहरू सेभ गरिसके पछाडि अब तपाईँले सरसर हेर्नुहोला, सबै ठिक छ भने यहाँनिर सबमिट बटनमा क्लिक गर्नुहोला। सबमिट बटनमा क्लिक गरिसके पछाडि तपाईँको फर्म चाहिँ सबमिट हुन्छ। सबमिट भइसके पछाडि तपाईँले एकपटक सबमिट भइसके पछाडि त्यसलाई परिवर्तन गर्न पाइँदैन भनेर यहाँनिर भनेको छ। सो सबमिट गर्न चाहनुहुन्छ भनेर सोधेको छ। सो मैले सबमिट गर्न चाहन्छु, त्यही भएर यहाँनिर मैले यस बटनमा क्लिक गर्छु। सबमिट बटनमा क्लिक गरिसके पछाडि यहाँनिर ओके बटनमा क्लिक गर्छु र सेन्डिङ ओटिपी भनेको छ है। सो ओटिपी चाहिँ यहाँनिर इमेल एड्रेस र जुन यो मोबाइल नम्बर रहेको छ यो मोबाइल नम्बरमा गएको छ। सो यो मैले ओटिपी चेक गर्छु, मोबाइलमा आइसकेको छ। सो यसलाई ओके गरेर अब यहाँनिर ओटिपी राखेर जुन एसएमएसबाट आएको छ त्यो ओटिपी राखेर यहाँनिर भेरिफाई ओटिपी गर्छु। अब ओटिपी पासवर्ड राखिसके पछाडि यहाँनिर भेरिफाई ओटिपीमा क्लिक गर्नुपर्नेछ। यो ठिक छ भने सक्सेस हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ अब चाहिँ सक्सेस भइसकेको छ। सो अब तपाईँको विवरण चाहिँ सबमिट भयो। आन्तरिक राजस्व कार्यालय दाङ कार्यालयबाट भेरिफाई भएपछि तपाईँको विवरण भर्दा लिएको लगइन इमेल एड्रेस र मोबाइल एसएमएस मार्फत प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ भनेको छ। सो यति गरिसके पछाडि ओके गर्नुहोला र हामीले चाहिँ अब प्रिन्ट गर्छौँ त्यो डकुमेन्टलाई है, जुन आन्तरिक राजस्व कार्यालयमा चाहिँ हामीले लगेर जानुपर्छ त्यो डकुमेन्ट चाहिँ यहाँनिर रहेको छ। म तपाईँलाई देखाउँछु। प्रिन्ट बटनमा क्लिक गरेपछि आउँछ आफै र प्रिन्ट बटनमा क्लिक गरिसके पछाडि तपाईँको सामु यस्तो खालको लेआउट आउँछ र यसलाई तपाईँले यसरी प्रिन्ट गर्न सक्नुहुन्छ मजासँग। र यदि तपाईँसँग चाहिँ अब यो अप्सन आएन भने, अब कुनै कारणवश त्यस्तो भयो भने, इनकेस त्यस्तो हुँदैन तर भइहाल्यो भने तपाईँलाई डाइरेक्ट उता आन्तरिक राजस्व कार्यालयले चाहिँ प्रमाणित गरेर तपाईँको जुन प्यान नम्बर हुन्छ, तपाईँको जुन मोबाइल नम्बर रहेको छ, तपाईँले दिनुभएको मोबाइल नम्बर, त्यो मोबाइल नम्बरमा तपाईँलाई एसएमएस गरिदिन्छ। सो अहिले पेन्डामिकको समयमा चाहिँ मोबाइल नम्बरबाट नै तपाईँलाई प्यान नम्बर जानकारी गराउँछ जहाँसम्म मलाई लाग्छ र भइरहेको पनि छ। सो यो कुराहरू चाहिँ ख्याल गर्नुहोला, धेरै त्यस्तो केही पनि छैन। यदि तपाईँको जुन फर्म हामीले भरेका थियौँ, सबमिट गरेका थियौँ, त्यो फर्म चाहिँ प्रिन्टबाट यदि प्रिन्ट आउट भएन भने चाहिँ तपाईँले चाहिँ केही टाइम वेट गर्नुहोला। तपाईँको एक दुई दिनमा तपाईँको मोबाइलमा एप्रुभ भइसके पछाडि आन्तरिक राजस्व कार्यालयले म्यानुअलले रिभ्यू गरेर एप्रुभ गरिसके पछाडि तपाईँको प्यान नम्बर चाहिँ तपाईँकै मोबाइलमा, तपाईँको इमेलमा आउनेछ। सो यो कुरा चाहिँ ख्याल गर्नुहोला। सो धेरै आत्तिनु पर्ने छैन। सो आजको श्रृङ्खलामा मैले तपाईँहरूलाई अहिलेको नयाँ भर्जनबाट, नयाँ तरिकाबाट आन्तरिक राजस्व कार्यालयमा व्यक्तिगत स्थायी लेखा नम्बर यानि कि इन्डिभिजुअल प्यान नम्बर कसरी, प्यान कार्ड कसरी प्राप्त गर्ने, कसरी फारम भर्ने सबै कुराहरू मैले तपाईँलाई सुरुदेखि अन्तसम्म बताएँ र यो भिडियो तपाईँलाई आवश्यक लाग्यो होला र यदि भिडियो मनपर्छ भने साथीहरूसँग पनि सेयर गर्नुहोला जसलाई चाहिँ यो भिडियो आवश्यक छ। सो आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। भेटौँला नेपाली ज्ञानको यस्तै नयाँ नयाँ अपडेटेड श्रृङ्खलामा। नमस्कार, शुभ दिन।